नाउले तेरो धर्म होला म पारी तारिदे, कि माया सँगैमा लैजा कि माया मारी।
कर्णालीको छेउमा आउनु भएको छ, मिठो गीत भन्नुभयो थापा सरले।
आज हामी यो पर्यटकीय क्षेत्रका रूपमा रहेको यो जंगलघाटमा छौँ। जंगलघाट क्षेत्र यो क्षेत्रको निकै परिचित क्षेत्र पनि हो र आज खास गरी नेकपा एमाले अछामले हिजो तुर्माखाँदमा मङ्सिर 3 गते पार्टीको जिल्ला कमिटीको बैठकको आयोजना गर्यो। सोही अवसरमा आज जंगलघाटमा पत्रकार सम्मेलन मार्फत आफ्ना निर्णयहरू सार्वजनिक गर्ने बताएको छ र सोही अनुसार हामी पत्रकार साथीहरू यहाँ आएका छौँ। निकै रमाइलो भइरहेको छ। एका बिहानै हामी कर्णाली नदीको छेउमा छौँ र यता तपाईँ मजाले कलकल बगिरहेको यो कर्णाली नदी देख्न सक्नुहुन्छ। यता यो झुलुङ्गे पुल, जंगलघाटको पुल।
छालो हाल्नु कर्णाली।
कर्णाली फाला हाल्नु फेरि कैल तेरो पुइ मरला कैल होली मेरी।
गीत आउन बेला। ओहो शिव सर रमाइलो, पानीले बगाउला है बगाउला। कस्तो लागिरहेछ कर्णालीको छेउमा उभिँदा?
एकदमै रमाइलो लागिरहेको छ। आज यो तुर्माखाँद गाउँपालिकाको वार्ड नम्बर 4 अन्तर्गत हामी यो जङ्गलघाटमा आएका छौँ। अघि हाम्रो धेरै व्यक्तित्वले चाहिँ भनिसक्नुभयो। यो अगाडि कर्णाली नदी एकदम बगिरहेको, सलल बगिरहेको, यतातिर पानी चाहिँ सुर्खेत रहेछ। त्यो माथि चाहिँ झुलुङ्गे पुल छ। रमाइलो भइराखेको छ, आउन पाउँदाखेरि एकदम खुसी लागिरहेको छ।
आउँदा हुनुहुन्छ जनक सर, के छ तपाईँ त?
नमस्ते।
सर भन्नुहोस् न, यो जङ्गलघाटमा आइपुग्दा तपाईँलाई कस्तो अनुभव भइरहेछ?
एकदम मनोरम दृश्य, पारी सुर्खेत, पारी अछाम, ट्याक्क बिचमा झुलुङ्गे पुलले छुट्याएको छ होइन।
हजुर, ए
झुलुङ्गे पुल पनि पछिल्लोचोटि जीर्ण बन्दै गइसक्यो।
तपाईँ त आइराख्नुहुन्छ होला बेला बेला?
अब कहिलेकाहीँ म चाहिँ 6 महिनापछि आएँ।
ए
प्रायः समय यतातिर आउने खासै जुट्दैन, केही फिल्ड भयो भने आइन्छ।
ल धन्यवाद। ल
यहाँहरू सम्पूर्णलाई नमस्कार। यति बेला हामी यो तुर्माखाँद गाउँपालिकाको वार्ड नम्बर 4 जङ्गलघाटमा पुगेका छौँ। नेपाल राष्ट्रिय आधारभूत विद्यालय को प्राङ्गणमा चाहिँ यो तुर्माखाँद गाउँपालिका 4 जङ्गलघाटमा पर्दो रहेछ। यतातिर तपाईँ देख्न सक्नुहुन्छ, योभन्दा पारी चाहिँ सुर्खेत रहेछ, बिचमा चाहिँ यो चाहिँ जङ्गलघाट रहेछ होइन, घाट चाहिँ सरर बगिरहेको छ। यतातिर यो कर्णाली नदी, यतातिर चाहिँ यो सुर्खेत रहेछ यता पारी।
कर्णाली नदी
र हाम्रो अछामको यो अन्तिम ठेगाना यतातिर यो जङ्गलघाटमा पुगेका छौँ। यहाँको समसामयिक विषयमा र यहाँको वस्तुस्थिति र अन्य समसामयिक विषयमा बुझ्नको लागि हाम्रो टिम हिक्मत सर पनि हुनुहुन्छ, त्यसै गरी विभिन्न पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। यो जानकारी गराएँ मैले। ल फेरि पनि नमस्कार छ। यति बेला नेपाल राष्ट्रिय आधारभूत विद्यालयमा छौँ हामी। यो अफिस कोठा रहेछ। यहाँ विभिन्न हाम्रा दैनिक प्रयोगमा हुने सामानहरूलाई यसरी सजाइएको रहेछ। यो अफिस कोठा हो होइन, यसलाई चाहिँ यो झाडु यसरी चाहिँ यसलाई यहाँ सजाएर राखेको रहेछ। यतातिर चाहिँ यो पनि हो होइन, यो चाहिँ तराजु भन्छ यसलाई, यो पनि। अनि त्यसै गरी यो सबै यसलाई चाहिँ सङ्ग्रहालय जसरी विभिन्न यो चाहिँ उच्चारण यसलाई चाहिँ संरक्षण गरेर यहाँ राखिएको रहेछ परीक्षणको लागि।
काठबाटै बनाएको।
यता माथि मुङ्गाला पनि भन्छ, यो पनि यहाँ देखाउनु सर, यो माथि पनि त्यस्तै छ।
हजुर,
त्यसै गरी यो पनि हो होइन, यसको नाम त ठ्याक्कै थाहा भएन। यो सिउँतो भन्छ एउटा अछामीमा यसलाई होइन। यो धेरै राम्रो रहेछ, सजावटमा सङ्ग्रहालय जस्तै बनाएको रहेछ। अहिले स्कुलको व्यवस्थापन चाहिँ त्यति रहेनछ, जे होस् अरू सङ्ग्रहालय जस्तै रहेछ। विभिन्न पुरातात्विक वस्तुहरू हाम्रो दैनिकी प्रयोगमा भइरहेका वस्तुहरूलाई यसरी संरक्षण गर्दै राखेर सायद यो सिकाइको रूपमा, विद्यार्थीलाई सिकाइको रूपमा र उनीहरूलाई यो सम्बन्धी केही ज्ञान दिनको लागि र उनीहरूलाई यो सम्बन्धी केही बोल्नको लागि, सिकाउनको लागि रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो सबै
सुप्पो छ, त्यसपछि डाला, मङ्गला लगायत यी हातबाट बनाइएका विभिन्न ए मै
यहाँ माथि मै पनि बनाएको रहेछ। यता मै, यो हलो पनि, यसलाई हलो पनि हो कि क्या हो माथिको, यो ढिकियो हलो जस्तो लाग्छ मलाई माथिको यो।
हजुर नमुना होइन। ल धन्यवाद है त।
ल धन्यवाद।